यो दशैंमा बाबु नानीहरुको नया घर, यति खुसी बाबु नानीहरू।
यतिको घर बन्छ, तपाईँले यतिसम्म पहल गरिदिनुहुन्छ भन्ने हामीले सोचेकै थिएनौँ।
पछाडिपट्टिको घर कसको घर हो?
हाम्रो।
यो घर पछाडि घर कसको अरे? तिम्रो घर हो? अनि यो घरमा अनि म आएँ भने तिमीले मलाई यो घरमा सुताउँछौ कि सुताउनौ त? सुत्न दिन्छौ? कुन कोठामा सुत्ने म? तिमी र म यो कोठामा सुत्ने? अब म आएँ भने चाहिँ यो कोठामा सुत्ने होइन त? होइन बाबु? ल यतापट्टि काम पनि भइरहेको छ। बिचरा बाबु नानीहरू र उहाँहरूको आमा यस्तो चुहिने टिनको छानो भएको पुरानो कच्ची घरको एउटा सानो कोठामा अटस मटस भएर बस्नु परेको थियो। अहिले बाबु नानीहरूको यसरी नयाँ घर बनेको छ। बाबु नानीहरू र उहाँहरूको आमा खुसीले गदगद हुँदा म झनै खुसी भएको छु।
हे पारस सरको परेर भरमा बस्छन् अब बाबु नानी घरमा, हाम्रो पारस सरलाई आत्मैदेखि धन्यवाद हाम्रो पारस सरलाई, सबै मिली सफल पारौँ सरिताको घरलाई।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला स्याङ्जा जिल्लाको हरिनाश गाउँपालिका 4 को रामचेमा आइपुगेको छु। केही दिन म काठमाडौँमा थिएँ। अन्तरिम सरकार गठन भइसके पछाडि फेरि म काठमाडौँबाट स्याङ्जा आइपुगेको छु। बाबु नानीहरूको घर बन्दैछ स्याङ्जाको रामचेमा। यो दशैंमा चाहिँ बाबु नानीहरूलाई चाहिँ नयाँ घर उपहार स्वरूप दिने मेरो सपना पनि थियो, तर त्यो सपना पुरा हुन सकेन, किनभने देशको अवस्था एकदमै गम्भीर बनिसके पछाडि म काठमाडौँ जानु पर्यो र केही दिन यहाँ काम पनि रोकिएको कारणले गर्दाखेरि चाहिँ दशैंमा घर दिन सकिएन। यसमा चाहिँ एकदमै क्षमा प्राप्ति छु र धेरैले भनिराख्नु भएको छ, सोधिराख्नु भएको छ घर कति बन्यो, कस्तो बन्यो र कहिले हस्तान्तरण गरिदिनुहुन्छ बाबु नानीहरूको लागि भनिराख्नु भएको छ। म एकदमै छिटो यो दशैंमा होइन, दशैं पछाडि नै, दशैं तिहारको बिचमा नै बाबु नानीहरूको लागि नयाँ घर हस्तान्तरण गर्नेछु। कोठाहरू, किचनको काम सकिएको छ, शौचालय बन्न बाँकी छ, अगाडिपट्टिको कामहरू पनि बाँकी छ, रङ रोगनको कामहरू पनि बाँकी छ। म तपाईँहरूलाई आज कतिसम्म घर बन्यो त्यो पनि देखाउनेछु। बाबु नानीहरूको घर बनाउन मैले पहल गर्दै गर्दाखेरि थुप्रै नेपालीहरूले सहयोग रकम पठाउनु भयो र त आज यो काम सम्भव भएको छ र बाबु नानीहरूको नयाँ घरमा बस्ने सपना पनि पुरा पनि हुँदैछ। र कति घर बनेको छ मोटामोटी रूपमा तपाईँहरूलाई आज म देखाउनेछु। यतापट्टि बाबु नानीहरू पनि हुनुहुन्छ, यतापट्टि दिदी हुनुहुन्छ। कस्तो छ दिदी?
ठिक छ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
एकदम खुसी देखिनु भएको छ, किन हो यस्तो खुसी हुनुभएको?
खुसी लाग्छ, नयाँ घर बन्दैछ अनि त्यही भएर दसैँ पनि आयो अनि एकदम धेरै खुसी छु।
हजुर
अनि हजुरलाई एकदम भगवानको रूपमा आइदिनु भयो, हजुरलाई एकदम धेरै धन्यवाद। अनि नेपाली सबै दाजुभाइ दिदीबहिनी जतिजनाले पनि सहयोग गर्नुभयो उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर। धेरै नेपालीहरूले यो घर निर्माणको लागि मैले पहल गर्दै गर्दाखेरि धेरै सहयोग रकम पठाउनु भएको छ। उहाँहरूको नाम पनि म यो घर निर्माण भइसके पछाडि, यो घर फिनिसिङ भइसके पछाडि, बनिसके पछाडि उहाँहरूको नाम पनि म एक एक गरेर भन्नेछु। उहाँहरूले पठाएको रकम पनि म एक एक गरेर उच्चारण पक्कै पनि गर्नेछु। एक रुपियाँ पनि तलमाथि पक्कै पनि हुँदैन। र अहिले घर कति बन्यो, कस्तो बन्यो भन्ने कुरा धेरैलाई लागिरहेको छ, धेरैले हेर्न पनि खोज्नु भएको छ। र घर त यस्तो बनेछ है गुन्जन सर। सबैजना नमस्कार है। अहिले चाहिँ काम पनि धमाधम हुँदैछ। यतापट्टि गुन्जन सर हुनुहुन्छ, यतापट्टि दिलकुमारी दिदी हुनुहुन्छ। दिलकुमारी दिदीले गुन्जन सर समक्ष समस्या राखिसके पछाडि गुन्जन सरले मसम्म त्यो समस्या, उहाँहरूको नानी बाबुहरूको समस्या पुर्याउनु भएको थियो। दिदी, हजुरले गुन्जन सरसम्म तपाईँले आफ्नो कुरा राख्नुभयो, उहाँ बाबु नानीहरूको समस्याको बारेमा राख्नुभयो र आज म यहाँ आइपुगेँ, यो घरको पहल गरेँ निर्माणको लागि र आज घर पनि बन्दैछ भनौँ, अब केही काम बाँकी छ, अब केही दिनमा घर पनि सम्पन्न हुँदैछ। कस्तो लागिरहेछ?
एकदम खुसी लागेछ। यसभन्दा पहिला त मैले अब हरेक ठाउँमा हजुर जस्तै मनकारी मिडियालाई खोजेको थिएँ। हजुर घर बन्छ भनेर मैले सोचेको पनि थिएन, सोचेको थिएन।
सोच्नु भएको थिएन।
मैले चाहिँ यो बच्चाहरूलाई सिर्फ लगेर पढाइदिनुहोस्।
हामी यो सपनामा नि सोचेको थिएँ, सपनै देखेका थिएनौँ कि यतिको घर बन्छ, तपाईँले यतिसम्म पहल गरिदिनुहुन्छ भन्ने हामीले सोचेकै थिएनौँ। यो हामीले सोचे भन्दा हामीले धेरै माथि गयौँ अहिले।
कस्तो लागिरहेछ छोरी?
राम्रो लाग्छ।
राम्रो लागिरहेछ? यो पछाडिपट्टिको घर कसको घर हो?
हाम्रो।
हो र?
हजुर।
किन के भयो तिमीलाई? तिमीलाई भन, तिम्रो नाम के रे? किन रोकियौ? यो घर पछाडि घर कसको अरे? तिम्रो हो?
बोल है, राम्रोसँग बोल है।
तिम्रो घर हो? अनि यो घरमा अनि म आएँ भने तिमीले मलाई यो घरमा सुताउँछौ कि सुताउनौ त? सुत्न दिन्छौ? कुन कोठामा सुत्ने म? तिमी र म यो कोठामा सुत्ने? अब म आएँ भने चाहिँ यो कोठामा सुत्ने होइन त? होइन बाबु? ल यतापट्टि काम पनि भइरहेको छ। यति बेला कोठामा प्लास्टर गर्ने काम हुँदैछ। एउटा यो कोठा भयो, अर्को यतापट्टि एउटा कोठा छ, दुईवटा कोठा, एकदमै विशाल छ कोठा पनि र पर्याप्त मात्रामा उहाँहरू बस्नको लागि खाटहरू राख्न, त्यस पछाडि बस्नको लागि एकदमै सजिलो हुने कोठाहरू छन्। सानो कोठामा बस्नुहुन्थ्यो, आज एउटा मात्रै कोठा होइन, दुईवटा कोठा, एउटा किचन पनि एकदम ठुलो छ। एउटा सानो कोठा थियो, अहिले त दुईवटा कोठा एउटा किचन होइन, त्यो पहिलाको कोठाभन्दा पनि ठुलो छ यो कोठा त
हजुर, पहिलाको जत्रो यो त दुईवटा तिनटै हुन्छ होला नि।
है।
हजुर, एकदम धेरै खुसी।
खुसी हुनुहुन्छ एकदमै। र यतापट्टि निरन्तर रूपमा हाम्रो मिस्त्री दाईहरूले, लेबर दाई भाइहरूले काम पनि गरिराख्नु भएको छ। सञ्जय दाई नमस्कार।
हजुर नमस्कार।
काममा डिस्टर्ब गर्न चाहेको त होइन, त्यही पनि थोरै कुराकानी गर्न मन लाग्यो।
हजुर
निरन्तर रूपमा खटिराख्नु भएको छ।
हजुर हजुर, यो यति अब दसैँ अगाडि भ्याइदिउँ, भ्याएरै देखाऊँ भनेको, अब अलिकति यो देशको उसले गर्दाखेरि पनि अलिकति भ्याइएन।
हजुर
हामी चाहिँ छिटोभन्दा छिटो भ्याएर चाहिँ यो बालबालिकाको लागि यो घर हस्तान्तरण गरौँ भन्ने उद्देश्यले कसिएछौँ के अरे
हजुर। अब यो काम कहिले सकिएला त? कहिलेसम्म सकिन सकिन्छ अब भन्नुहोस् त?
यो। अब
धेरै दर्शकहरूले भनिराख्नु भएको छ, कहिले सकिन्छ त्यो बाबु नानीहरूको घर भनेर सोधिराख्नु भएको छ।
हजुर, पहिलो कुरो त म यो दसैँ अगाडि भ्याइदिन्छु भन्ने कुरामा जुन बोलेको कुरा पुरा गर्न नसकेकोमा म जनतामाझ चाहिँ क्षमा पनि चाहन्छु। अब यो के गर्दा भन्दा नि अब यस्तै समस्याले गर्दा उ भयो, तर तिहार अगावै चाहिँ हामीले यो घर जसरी पनि फिनिसिङ गरेर छोड्छौँ। यो।
उहाँ चाहिँ यो कामको चाहिँ यो जुन काम जति पनि काम भइरहेको छ उहाँ चाहिँ ठेकदार पनि हुनुहुन्छ, सञ्जय दाई हुनुहुन्छ। सुरुबाट नै एकदमै मेहनत पनि गर्नुभएको छ। आधी घन्टा एक घन्टा बरु बढी खटिएर भए पनि उहाँहरूले यो काम छिटो सिधाउनुपर्छ भनेर लागिराख्नु भएको छ। कथम कदाचित देशको अवस्थाले गर्दाखेरि केही दिन यो काम सामान नआएको कारणले गर्दा अलिक सुस्त पनि भयो, रोक्नु पनि पर्ने अवस्था थियो। यतापट्टि दाई हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम लालबहादुर।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्न यो काम गर्दै गर्दाखेरि, बाबु नानीहरूको घर बनाउँदै गर्दाखेरि?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ है, खुसी भएर गर्नुहुन्छ।
हजुर।
ल, एकदमै सबैजना खुसी भएर गर्नुभएको छ, पक्कै पनि काम राम्रो नै हुन्छ। यतापट्टि एउटा कोठा, म एउटा कोठामा पसेँ र यहाँ भएको कुराहरू मैले देखाइहालेँ। प्लास्टर भएको छ, माथिपट्टि स्टिनहरू यसरी लगाइएको छ, माथिपट्टि ट्रस्ट राखेर यो फलाम यसरी हामीले बिचमा राखेर सबैतिर फलामहरू राखेर माथिपट्टि टिन राखेर यो खालको घर निर्माण गरेका छौँ। र यतापट्टि अर्को कोठा, यसको काम प्लास्टरको काम सिद्धिएको रहेछ यसको। यतापट्टिको अघि एउटा कोठामा पस्यौँ, अहिले चाहिँ हामी अर्को कोठामा पसेका छौँ। यतापट्टिको प्लास्टरको काम सिद्धिएको छ। यतापट्टि अब यो यहाँनिर चाहिँ एल्युमिनियमको झ्याल हाल्ने हो। र यहीँबाट भन्न चाहन्छु, यदि तपाईँहरू कोही हुनुहुन्छ एल्युमिनियम सम्बन्धी काम गर्ने, झ्याल ढोकाको काम गर्ने कोही हुनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँले सकेको सहयोग पनि गर्न सक्नुहुन्छ, सहजीकरण भूमिका खेलिदिनु होला। कोही तपाईँहरू यदि यो एल्युमिनियम र ढोकाको काम गर्ने कोही हुनुहुन्छ, हेर्दै हुनुहुन्छ नजिक नजिक भने, यो राम्चे नजिक नजिक हो भने, बिमातिर हुनुहुन्छ भने कृपया फोन गरिदिनु होला, सहजीकरणको भूमिका निर्वाह गरिदिनु होला। यतापट्टि यो कोठा भइहाल्यो, यतापट्टि किचन। दाइ नमस्ते, यहाँ त दाइलाई नयाँ देख्दैछु म त।
नमस्कार। हजुर, म नयाँ भनौँ, भर्खर भर्खर घरमा आइपुगेको।
घरमा कहाँबाट आउनुभयो नि?
म अहिले बाहिर कुवेत भन्ने ठाउँबाट आएको।
ए कुवेतबाट आउनुभएको?
कुवेतबाट म छुट्टीमा आएको।
हजुर।
अब दसैँ तिहारको अवसर पारेर मान्नु पऱ्यो भनेर।
बाबु नानीहरू चाहिँ को पर्नुहुन्छ हजुरको?
मेरो बाबु नानी हुनु मेरै घर छेउकै मेरो छिमेकी बाबु नानी हुनुहुन्छ। अब एकदम अहिले चाहिँ यति
कस्तो लागिरहेछ त दाइ अब यहाँ म आइसके पछाडि यो खालको काम हुँदैछ, तपाईँहरूले सबैले सपोर्ट गर्नुभएको छ?
एकदम धेरै धेरै खुसी लाग्छ, तपाईँले यति गर्नुभयो, यहाँसम्म गर्नुभयो। बाबु नानीको भविष्य केही धेरै नै राहत भयो, बाबु नानीलाई सहज धेरै भयो।
पहिला पहिला दसैँमा आउँदाखेरि उहाँहरूको अवस्था जुन देख्नुहुन्थ्यो र अहिले दसैँमा आउँदाखेरि जुन देख्नुभयो, के के फरक पाउनुभयो हजुरले?
एकदम धेरै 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 कुराको फरक पाएँ। पहिलो कुरो त उहाँहरूलाई बस्नको लागि बास, उहाँहरूको लागि घाँस बाँस र कपासकै मेन आवश्यक यो थियो। यो पनि बाबुको लागि भोलि भविष्यको लागि धेरै राम्रो सहज भयो त्यसको।
पक्कै पनि। अब यहाँ त किचन, अब यहाँ किचनमा कहिलेकाहीँ म यहाँ आइपुगेँ भने होइन दिदी, यहीँ बसेर खाना खुवाउनुहुन्छ नि मजाले?
हजुर।
हजुर, खुवाउँछु।
खुवाउँछु बाबु, मलाई खाना खुवाउँछौ? खाना मासु कसले पकाउने, मैले कि मम्मीले पकाउने?
हजुर भन।
मासु मैले पकाउने? ल मैले पकाएको मासु मिठो हुन्छ भनेर बाबुले भन्छन्। ल यो बनिसके पछाडि पक्कै पनि बाबु नानीहरूलाई खाना पकाएर म पक्कै पनि खुवाउनेछु। र धेरैले हेर्न खोज्नु भएको थियो, अलिकति बाहिरपट्टि जाउँ, कोठाहरू यिनै हो। यतापट्टि एउटा टोयलेट र बाथरुमको काम हुन चाहिँ यतापट्टि बाँकी छ। टोयलेट र बाथरुम चाहिँ यहाँनिर हुन्छ। यहाँनिर चाहिँ टक्क यहाँबाट गइसके पछाडि टोयलेट र बाथरुम यहाँ अट्याच, टक्कै यहीँ टाँसेरै टोयलेट र बाथरुम बनाउने भन्ने कुरा भएको छ। यो काम चाहिँ हुन बाँकी छ। अब यो काम बाहिरपट्टिको काम सकिसके पछाडि यो टोयलेटको काम पनि, यहाँ बाथरुम पनि हुन्छ, टोयलेट र बाथरुम सँगसँगै राख्ने हो। धेरैले हेर्न खोज्नु भएको थियो घर कस्तो बन्यो, कति बन्यो, घर बनिसके पछाडि कस्तो देखिएको छ भनेर धेरैले हेर्न पनि खोज्नु भएको थियो। आज चाहिँ म यहाँ आइपुगेको छु। यतापट्टि दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। एकदम हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरले त धेरै गीत गाउनुभयो भनेर मलाई धेरैले भन्नुहुन्छ, कति मिठो गीत गाउनुभयो तपाईँको लागि भनेर।
ए धेरै एकदम। कि
त्यो दिदीलाई काठमाडौँ लिएर जानु पऱ्यो गीत रेकर्ड गर्न भन्नुभएको थियो।
ल जाउँ न त एक दिन।
एउटा गीत गाउने हो कि दिदी?
एक दिन गाइदिने र।
गाइदिनु त ल।
ए पारा सरको परेर भरमा बस्छन् आबा बाबु नानी घरमा हाम्रो पारा सरलाई आत्मैदेखि धन्यवाद हाम्रो पारा सरलाई, सबै मिली सफल पारौँ सरिताको घरलाई। परेर भरमा बस्छन् आबा बाबु नानी घरमा हाम्रो पारा सरलाई, आत्मैदेखि धन्यवाद छ हाम्रो पारा सरलाई, सबै मिली सफल पारौँ सरिताको घरलाई, सबै मिली सफल पारौँ सरिताको घरलाई।
सबै मिली सफल पारौँ नानीहरूको घरलाई। यो घर बनिसकेको पनि छ, अब केही बाँकी छ र दसैँ र तिहारको बिचमा यो घर हस्तान्तरण गर्नेछु। र यो घर जसरी यो घर बन्यो यत्तिकै यो घर पक्कै पनि ठडिने थिएन। यहाँ धेरै नेपालीहरूले सपोर्ट गर्नुभएको छ, त्यो पनि छँदैछ। धेरै नेपालीहरूको सहयोगले नै यो घर बनेको छ। र एउटा महत्त्वपूर्ण सहयोग गर्ने महान आमा छोरा जसले यो घर बन्नको लागि जग्गा दिनुभएको थियो। यतापट्टि आमालाई मैले देखेको छु, एकदम महान आमा। नमस्ते आमा, हजुरले आज जुन दिन घर जग्गा दिनुभयो होइन, दान नै दान भयो बाबु नानीहरूको लागि भनेर भन्नुभयो, आज घर पनि बन्यो तपाईँले दिएको जग्गामा, कति खुसी लागिरहेछ नि?
नमस्ते बाबु। हजुर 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 हजुर। बन्यो बन्यो बन्यो। खुसी लागेको छ। केटीकेटी अब दुःख पाउँदा के गर्दा यिनीहरूको दुःख त मैले दिएँ, हजुर आउनुभयो दिएँ, म खुसी लागेको छ मलाई।
हो त नि, साँच्चीकै साँच्चीकै आमाको जस्तो मन र आमाको छोराको जस्तो मन कसैको पनि हुँदैन। यति बेला छोरा परदेशमा हुनुहुन्छ, सबैलाई थाहा छ। उहाँ चाहिँ एकदमै महान आमा हुनुहुन्छ र उहाँको छोरा पनि एकदम महान हुनुहुन्छ। उहाँहरूले जग्गा दिइसके पछाडि नै यो घर बनाउन सम्भव भएको हो। उहाँहरूलाई मैले जति धन्यवाद दिए पनि पुग्दैन। यति बेला आमा त मसँगै हुनुहुन्छ, तर मेरो भाइ उहाँको छोरा जो चाहिँ अहिले परदेशमा आफ्नो परिश्रम आफ्नो पसिना बेच्दै हुनुहुन्छ, सन्तोष परियार भाइ साउदीमा आफ्नो परिश्रम आफ्नो पसिना बेच्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद तमाम दर्शकहरू जसले मैले यो घर बनाउन पहल गर्दै गर्दाखेरि लाखौँ सहयोगहरू पठाउनु भएको छ। जतिले मैले घर बनाउन पहल गर्दै गर्दाखेरि जतिले रकम सहयोग गर्नुभएको छ यो परिवारको लागि, नानी बाबुहरूको लागि, हजुरहरूले पठाएको एक एक रकमको हिसाब मैले राखेको छु। एक एक रकम मैले यति पैसा आयो भनेर टिपेर राखेको छु। यो घर बनिसके पछाडि घर हस्तान्तरण गर्दै गर्दाखेरि तपाईँहरू सबैको नाम, तपाईँहरूले पठाएको रकम पनि म उच्चारण गर्नेछु र जति पैसा आएको छ त्यसमा पारदर्शिता गर्नेछु। एक रुपियाँ पनि तलमाथि हुन दिने छैन। मलाई विश्वास गर्नुहोस्, तपाईँहरूले विश्वास गरेर नै मलाई त्यत्रो सहयोग रकम पठाउनु भएको छ।